मलाई चिन्नुहुने सबैजना मेरो साथीहरूले गएर सब्सक्राइब गर्नुहोस्।
Saudi. Hello lovely people, welcome back to my YouTube channel Pradeep Tamang. It's me Pradeep Tamang. आज चाहिँ हामी छौँ साउदी अरब रियादको बत्था मार्केटमा आइसकेको छ साथीहरू। ल साथीहरू, आज चाहिँ बिहानै हामी बत्थामा आइपुगेको छ, बत्थाको नेवारी खाजा घरमा। खाजा हेर्नुहोस्, खाजा भन्ने कि भात भन्ने, अब यस्तो तरिकाले चाहिँ सुरुवात हुँदैछ हाम्रो है त। ल साथीहरू, हामीहरू चाहिँ जाँदैछौँ अहिले यता स्पुन कर्नरतिर। यता छ जुस पसल, त्यसपछि यता भित्र ओसिस, ओसिसबाट सगरमाथा, सगरमाथा रेस्टुरेन्ट, त्यसपछि हल्का भित्र जाने अनि आउँछ यहाँ स्पुन कर्नर, त्यहाँबाट भित्र हाम्रो सुन्जित सम्धिको चाहिँ ट्राभल एजेन्सी। ल हामी आइपुगेको छ स्पुन कर्नरमा। स्पुन कर्नर यही हो है। त्यसपछि गएर हाम्रो सम्धि कहाँ हो, एलिस ट्राभल रहेछ। ल एलिस ट्राभलमा आइपुग्यो। के हुँदैछ? केक कटिङ हुँदैछ। सम्धि
ढिलो हुनुभयो के?
अँ यार, म हल्का ढिलो भएँ।
ल welcome छ तपाईँलाई।
ल सम्धि, ल बधाई छ तपाईँलाई है।
अलिकति थोरै ढिलो हुनुभयो तपाईँ।
हजुर। ओ लसु हजुर, लसु लसु। ल हाम्रो क्यामराम्यान चाहिँ एकदम ह्यान्डसम हुनुहुन्छ है।
आमा, यति साह्रो फेरि म फुरुक्कै हुन्छ त सम्झे।
साउदी अरबमा अवार्ड दिनुपर्छ तपाईँलाई यार ह्यान्डसमको। ल भिडभाड हुनुहुन्छ।
अब अर्काले खिच्ने भयो पो अनि।
एकछिन है,
आमा, अब खाएर।
धन्यवाद।
हात मिलाउन हजुर। सम्धि हल्का ढिलो भयो है। म आउँदा चाँडै आएको थिएँ, उतातिर यसो पेट पूजा गर्दै थियो, त्यही भएर।
हेलो मेरो ट्राभल अर्थात् एलिस ट्राभल आज चाहिँ हामीले ठ्याक्कै उद्घाटन गरेको छौँ। सो आजदेखि चाहिँ
2026 अगस्त होइन, कति हो आज?
आज 8/14, 8/14।
तारिक
आज चाहिँ यस हाम्रो प्रदीप सरले अलिकति ढिलो हुनुभएछ, एकदमै
गीत गाउनु पर्यो, एउटा गीत गाउनु पर्यो।
रमाइलो भएको थियो। यस प्रदीप सम्धि पनि आउनुभयो, धेरै धेरै धन्यवाद है। थोरै
10 मिनट, 10 मिनट।
सम्धि बोल्नै नमिल्नु भयो क्या। ल गीत सित जानु पऱ्यो त नि अब। त्यही त।
फोटो सेसन दुईजना पनि केक खुवाएको बनाइदिएकै छैन।
नाक सानो भयो।
1, 2, गो।
गो। तर मुख चाहिँ अलिक ठुलै रहेछ।
मेरो तर्फबाट।
मान्छेको पेटै फुलिसक्यो।
खानु न।
के लड्डु चाहिँ खाँदैन के?
पर्दैन।
के अरे, ह्याप्पी बर्थडे
अमृता।
बर्थडे भन्नु के?
मेरो तर्फबाट के?
ल हाम्रो सम्धिको हेलो
ल, ल।
मेरो ट्राभल।
एलिस ट्राभल टुरिज्म कम्पनी।
आउनु न।
सम्धिलाई धेरै धेरै बधाई छ।
ए, आउन 1 मिनट।
ल भयो के? के अरे?
धेरै टाइम लाग्यो त मलाई त।
आज चाहिँ हाम्रो
भित्रबाट हो। ताली।
को चाहिँ हो? कस्तो माया गरेर खुवाएको?
लड्डु खाइदियो के अरे समीर दाइ खै
खाइहाल्यो नि यार।
भर्खर नयाँ।
उहाँ किन नलगाउनु प्रकाश सरलाई?
बस्नु न, किन ब्याग राखेर किन हतार गर्नु?
दामी छ ल ठाउँ चिटिक्कको।
ए, म त उयो बस्ने मात्रै हो। हेलो हाई गाइस भनेर यसो
अँ।
साथी
ए ल ल ल ल, ए हो, ल आउनु ल।
भाइले गाउनु।
त्यो मेघबहादुर भन्ने मान्छे बोलाउनु।
साँच्चै मेरो भ्लगमा स्वागत छ है तपाईँलाई।
ए हो, ल धन्यवाद।
हजुर।
म अमृता राई, अहिले हाल चाहिँ साउदी खाडीमा छु। अनि यताउति हेऱ्यो सबै झाडी नै झाडी देख्छु। अब युरोप कन्ट्रीतिर छुइनँ होइन, अब युरोपतिर भएको अब हरियाली देख्थ्यो, अब साउदीमा खाडीमा भएपछि चाहिँ यताउति सबै झाडी नै झाडी देख्ने रहेछ।
खै त मलाई अनि
तपाईँको मिनी भ्लगमा चाहिँ
मिनी भ्लग होइन, पुरै फुलै हो।
पुरै फुलै भोगटे भ्लग, तपाईँको फुलै भोगटे भ्लगमै हो।
के खानुभयो काका?
हजुर, प्रदीप तामाङ भ्लग।
ल धन्यवाद। प्रदीप तामाङ भ्लग हो।
भ्लग।
ए ल, thank you so much. तपाईँको भ्लगमा म पनि छिर्न पाएकोमा धन्यवाद।
काका यहाँ काका लड्डु खाउँछ यहाँ।
मलाई चिन्नुहुने सबैले सब्सक्राइब गरिदिनु होला भन्नु नि।
मलाई चिन्नुहुने सबैजना मेरो साथीहरूले गएर सब्सक्राइब गर्नुहोस् अनि आइडी मोनिटाइज गराउनुहोस्।
उहाँ तपाईँले लड्डु खानु भएको छैन?
मोनिटाइज भइसक्यो।
ए भइसक्यो, ल त्यसो भए मोनिटाइज भइसक्नु भएको रहेछ।
गोली सम्झी लड्डु खानु भएको छैन? उता गोली
अनि उहाँ जति पनि मलाई चिन्नुहुने साथीहरूले चाहिँ सबैजनाले फलो गर्नु होला भन्न चाहन्छु। Thank you, धन्यवाद।
Thank you.
यहाँ त 50 हुँदैन, पुरै सिङ्गल हो। आ भन्नु पुरै आ न। खाता खोल्ने मान्छेहरू आएको छ। अब
ल लड्डुको चाहिँ बवाल हुन्छ फेरि।
खतम बनाइदिनु भयो आज।
फेरि टिक्रीलाई लड्डु खिलाउन गइरहेको छु है।
म यहाँ बिजी छु कि।
अब चाहिँ
मेरो भाइले यो लड्डु खाला भन्नु।
ल 1 2 3।
3।
एउटा मात्र, एउटा त मैले बाँकी छ, मेरो तर्फबाट एउटा बाँकी छ त। होइन, एउटा मेरो तर्फबाट तपाईँले खानै पर्छ। दुईटा त मेरोबाट बनाइदिनु त।
भाइको मुख चाहिँ फुलाएर ल।
उहाँ चाहिँ हाम्रो स्पेसली चाहिँ हाम्रो नुवाकोटे ज्वाइँ है। मेरो त गाउँले हाम्रै नुवाकोटे ज्वाइँ हो। हो नि, उहाँको बुढा हो नि त। ओइ, 1 2 3 गो।
डबल ट्याप ट्याप नै आउँदैन त।
ट्याप ट्याप आएन।
बर्थडे हो, ह्याप्पी बर्थडे। हजुर हजुर, भ्लगमा आउँछ, चिन्ता नगर्नु।
ओ सम्धि,
बर्थडे स्पेसल उहाँकै हो।
तपाईँले लड्डु
हेलो मेरो ट्राभल्स बर्थडे आज। आज जन्मेको। आज जन्मेको।
यो
यो सफा 3 दिन।
बनानाको यहाँ भाइहरू गीत गाउनु। एउटा
सबैले गाउनु।
ल नाचौँ ल सबै।
एउटा भिडियो दुईजनाको बनाउन आँटेको।
फाइनली गाइस, आज चाहिँ हामीले साउदी अरबको राजधानी रियाद स्थित ठ्याक्कै स्पोन कर्नरको फ्रन्ट साइडमा र मदिनाको छेउमा चाहिँ, मदिना मार्केटको छेउमा चाहिँ हामीले एलिस ट्राभल अर्थात् हेलो मेरो ट्राभल चाहिँ बृहत रूपमा भव्य रूपमा यहाँ चाहिँ उद्घाटन गरेर आजदेखि सञ्चालनमा ल्याएको छु। सो तपाईँहरू यदि साउदी अरबमा हुनुहुन्छ भने विशेष गरी तपाईँहरूको हवाई टिकटको लागि, पासपोर्ट नवीकरणको लागि, तपाईँको श्रम यदि नवीकरण गर्नु परेको खण्डमा पनि र तपाईँलाई विभिन्न देश जानको लागि सिबीहरू चाहिएको खण्डमा अथवा तपाईँलाई चाहिँ क्रिमिनल रिपोर्ट अर्थात् पुलिस रिपोर्टहरू चाहिएको खण्डमा पनि र विशेष गरी नेपालको बैङ्क र साउदीको तपाईँले चाहिँ जुनसुकै बैङ्कको खाताहरू खोल्न पनि तपाईँले चाहिँ हेलो मेरो ट्राभललाई सम्झिन सक्नुहुनेछ। र आजदेखि हामी तपाईँहरूलाई एकदमै तीव्र रूपमा सेवा प्रदान गर्नको लागि यहाँ आइसकेको छ। सो अब तपाईँहरू आउनुहोला, सेवा दिने पालो अब हाम्रो हो। सो गाइज, तपाईँहरूले भिडियो हेरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै
धन्यवाद।
सानै साइज छ।
त्यो त देखेर मैले जिस्काउन चाहिनँ।
बोल्नु नि पर्ने भयो क्या तपाईँले।
थोरै मिठो।
ल हाम्रो खेवा सुरज
आज हाम्रो बताको एलिस ट्राभलको ओपनिङमा हाम्रो सम्पूर्ण साथीहरू, विशेष गरी मिडियाकर्मी Sunjit sir, Ganga Bazaar sir, RB Lama sir अनि सबै यहाँ टिकटक भाइरल भाइ बहिनीहरूले मलाई यो सम्मान स्वरूप यो केक लगाएर, अनुहारमा कहिले पनि केक लगाएको थिएन, आज केक लगाइयो।
हो
खुसी छु म पनि होइन। यहाँ हाम्रो एलिस ट्राभलको बिजनेसमा चाहिँ उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गल शुभकामना र साथै हामीलाई विश्वास छ कि टिकटक भाइरल बहिनी दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ यो मिडियामा तपाईँले सोसियल मिडियामा चाहिँ भाइरल बनाएर अब नेपाली दाजुभाइले चाहिँ यहाँ टिकट काट्नुपर्छ है भन्ने किसिमको मेसेज चाहिँ दिनुहुन्छ भन्ने विश्वास गरेको छु। धन्यवाद।
टिकट मात्र होइन है, हामीसँग चाहिँ श्रम नवीकरण पनि हुन्छ है।
ताले।
तपाईँहरूको नेपालको कुमारी ब्याङ्कको खाता पनि खोल्छन्, लगायत पासपोर्ट नवीकरणको लागि फारम पनि भरिन्छ, लगायत तपाईँको सिभी बनाउनु पर्ने छ अथवा तपाईँको पुलिस रिपोर्ट बनाउनु पर्ने छ, यथावत धेरै सर्भिसहरू हामीसँग एभाइलेबल छ। सो गाइज, तपाईँहरूले अब यदि तपाईँहरूको काम परेको खण्डमा चाहिँ सुन्जित तामाङलाई चाहिँ सिधै बथामा एलिस ट्राभल अर्थात् मेरो हेलो मेरो ट्राभलमा आउनुहोस् र सुन्जित तामाङलाई चाहिँ ट्याक्कै भेटेर तपाईँको काम पुरा गरेर फर्किनुहोस्। भिडियो हेरिदिनु भएको छ त्यसको लागि
धन्यवाद।
ल साथीहरू, हामी चाहिँ अब फर्किन लागेको। हाम्रो साथी सुन्जित तामाङज्यूले चाहिँ हेलो नेपाल ट्राभल्स चाहिँ ओपनिङ गर्नुभएको थियो आज। त्यो ओपनिङ कार्यक्रममा चाहिँ हामीहरू सबैजना भेला थियो, तपाईँहरूले देखिसक्नुभयो हाम्रो भिडियोहरू साथीहरू होइन। अब हामी छौँ अहिले ठ्याक्कै मेट्रो स्टेसन, यो चाहिँ बत्था, रियादको बत्था मेट्रो स्टेसन हो साथीहरू। यहाँबाट चाहिँ हामी चढ्नुपर्ने हुन्छ, यहाँबाट फेरि ट्रान्जिट गरेर अर्को चेन्ज गर्दा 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 जानुपर्ने हुन्छ। के कस्तो हुन्छ म देखाउँदै जानेछु साथीहरू, मसँगै रहनुहोला है त। अनि रियाद बस र यो रियाद मेट्रोको चाहिँ एउटै कम्पनी हो यिनीहरू। ल हेर्नु यति लामो छ, आमामा, एउटै कार्डले 2 घन्टा काम गर्छ। मेट्रोमा चढ या बसमा चढ, एउटै कार्डले 2 घन्टासम्म काम गर्छ साथीहरू। यस्तो सुविधा चाहिँ दिएको छ। ल अब हामी छिर्नुपर्ने हुन्छ यहाँबाट। ताल हबीबी। ल साथीहरू, यो चाहिँ मेट्रो स्टेसनमा आइपुगेछ। हामी चाहिँ अब यो चाहिँ कार्ड रिचार्ज गर्नुपर्ने हुन्छ। मसँग चाहिँ कार्ड रहेको छ, यहाँ पर्सभित्र छ। अब यो कार्ड चट्ट लगाएर झिक्नु पर्यो, यस्तो गर्ने होइन। अनि त्यसपछि गएर हामीले के गर्ने भन्दाखेरि टक्क लगाएर यसरी यसलाई थिच्ने, इङ्ग्लिसमा प्रेस गर्ने, त्यसपछि कार्ड यस्तो लगाइदिने यहाँ। त्यसपछि गएर फर्स्ट क्लासलाई रिन्यूमा हानिदिने। अनि त्यसपछि हामी टपअपमा जाने। त्यसपछि गएर टपअपमा गएर के गर्ने, हामीले 10 रियल गर्ने, 10 रियल गर्ने, 10 रियल गरेर अब पैसा तिर्नु पर्यो। यहाँ गएर ल सक्सेस भयो ल मेरो चाहिँ। ल यो कार्डबाट ढोका खुल्छ साथीहरू। अब हेर्नु तपाईँहरू है त, यस्तै ढोका खोलेर हामी चाहिँ गइसक्यो भित्र। अब चाहिँ हामीले मेट्रो समाउनु पर्ने हुन्छ। ए तपाईँको पनि ल हाम्रो सोल्टी बिन्दास पाराले बसेर गइरहेछ यता। हामी छौँ यता दाजुभाइ चटो लाएर। ला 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 ला। आइया हिँड्दा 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 थकाइ लाग्यो यार, बसेर जानु पर्यो अब। सारा क्या मजा आउँछ यार। भमरा फुल टिप्दै आयो। एजुकेसन नेसनल म्युजियमबाट ल जाउँ।
ल साथीहरू, मेट्रो आइसकेको छ, हामी चाहिँ मेट्रोभित्र चढ्नु पर्ने हुन्छ। ल ढोका खोलिसकेको छ साथीहरू, हाम्रो चाहिँ फर्स्ट क्लासको छ। आमा मान्छे छैन त्यहाँ। मन हो कि उमेर यस्तै हो। ल मेट्रो हेर्नु खाली, ड्राइभर साइभर केही छैन। ल साथीहरू हेर्नुहोस्, खाली छ यहाँ त, मान्छे पनि छैन एउटा यार। हामी छौँ अहिले एमओई मिनिस्ट्री अफ एजुकेसनमा साथीहरू। यहाँबाट चाहिँ हामीहरू जानुपर्ने हुन्छ अलहम्रा। ल साथीहरू मेट्रो आइसकेको छ, अब हामीहरू चाहिँ चट्ट जाँदैछौँ। ढोका खुल्यो मेट्रोको। ल खाली छ यार यो बिजनेस क्लासमा त। ल हामी दाजुभाइ मात्रै हुने भयो, यहाँ चाहिँ पुरा भ्यूहरू देख्न पाउने भयो मजाले अगाडिको यार। ल दाजुभाइ छ चट्ट लाएर। मान्छे मेन्दो माया।
बुढा आत्तियो। बुढा आत्तियो। क्या हो?